अन्डा उसिन्नु पर्यो। आज त बत्ती पनि छैन, बनाउने हो कि नबनाउने हो?
बनाउँछ होला हौ, यो माथि हावा चलेर बिग्रेको होला त्यहाँ।
बिहानदेखि पो बिग्रेको त अन्त।
त्यहाँ माथि बाँसले छोयो होला नि त।
छोप्नु हुँदैन, बिस्तारै छेया बनाउनुपर्छ। मुसुरीको दाल भिजाउनु पऱ्यो पकाउनुको लागि।
ला, आज बत्ती आउँदैन कि हो है?
त्यही त, त्यही लाग्दैछ मलाई।
अँध्यारो भइसक्यो त।
बनाउँछ होला हौ, तर बनाउनु त त्यो बाजे छैन होला नि।
ए।
दाल पनि भयो, पानी बसाइदिनु पर्यो, बत्ती पनि नआउने रहेछ।
आउँछ होला अहिले एकछिनदेखि त। अन्डा के भयो, फुट्यो कि एउटा त?
अन्डा फुटेछ।
ए।
टक्क परेको थियो।
ल, भएन अन्डा?
अब भयो, निकालिदिन्छु।
निकालिदिएको भयो, एउटा त फुटेर प्लात प्लित भएछ। भयो होला अन्डा है?
हजुर, भयो। अब भात पनि बसाउँछु। बादलो परेछ, येशूलाई मन पर्छ।
भएछ?
भयो।
आज विश्वास भएन बत्ती नभएर है।
त्यही त, नबनाउने रहेछ नि, यत्रो रात भइसक्यो।
है, नबनाउनु।
अब अन्डा लगाइदिन्छु। त्यो दामी कलर देख्यो है। स्वतन्त्र। खाना पस्केको ल।
हुन्छ।
लाइटहरू पनि छैन भित्र।
बत्ती त अब भोलि मान्छेहरू लगेर बनाउनु पर्ने रहेछ।
त्यही त, त्यस्तै त भयो।
कहाँ यहाँ माथि तार टच भएको छ अरे हो।
हजुर।
त्यो तारहरू हटाएर चाहिँ बेलुका चाहिँ बनाइदिन्छु भन्दै थियो त्यो जोजुले।
ए, हावा पुरा चल्यो नि त हौ दिउँसो।
त्यही त। खाना खाऊ, बत्ती पनि छैन आज, लाइटकोमा पनि चार्ज छैन हो। छिटो खाएर ओछ्यान पसिहालौँ।
चमेस।
ल खा ल। यम्मी यम्मी देख्यो त आजको पनि नयाँ रेसिपी।
तातो रहेछ है।
मिठो भएछ। उयो प्याज र टमाटरको चटनी साह्रो मनपर्छ मलाई।
हजुर।
त्यो माथि अन्डा हालेर झन् दामी भएछ।
पिरो पनि ठिक्कैको भएछ है।
दामी भएछ। टेस्टी। स्वाद भयो। डल्ले खोर्सानी पो टोक्नु पऱ्यो भनेर ठिक्कै भएछ पिरो।
तिनवटा हालेको नि डल्ले।
तेलो पिरो चाहिँ बिसाउँदैन नि त है।
हजुर। डल्ले खोर्सानीले त बिसाउँदैन हो, नुनमा भिजाएकोले चाहिँ।
ज्यादा बिसाउँछ नि।
तेलमा भिजाएकोले चाहिँ पुरा भुँडी पोल्छ। बढी नै बट्टु छैन। देखेर खाएको कि। रन्न भयो नि हो, कस्तो पिरो। भोलि बनायो।
मिठो भयो खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि तिमीलाई पनि धन्यवाद।